Hello, Sewani. Welcome or welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दै आज चाहिँ हेर्नुहोस् होला, यस्तो धुम्बा लागिरहेको छ। धुम्बा भन्छ कि यो कुहिरो भन्छ है, सायद कुहिरो भन्छ होला। यसमा चाहिँ म अलिकति कन्फ्युजै छु है, कुहिरो या त धुम्बा भन्छ। अनि यस्तो भइरहेको छ, गुम्मा जस्तो वेदर भइरहेको छ आज चाहिँ। अनि म चाहिँ एकदम मेरो कामसाम सकेर हो नुहाइधुवाइ गरिरहेको छु, किनकि आज चाहिँ थर्सडे हो नि त, बिहिबार। अनि बेलुका मन्दिर जानुपर्छ इभिनिङ भजनमा। सो म चाहिँ एकदम नुहाइसकेको। अनि अहिले चाहिँ 2हरू बज्दैछ है दिउँसोको। अन्त चाहिँ हजुरहरूलाई यत्तिकै घरेलु भ्लग बनाउन गइरहेको छु है। अनि तपाईँहरूलाई चाहिँ आजको भ्लगमा चाहिँ के के देखाउने छु भन्दा चाहिँ मेरो गोदावरीको अपडेट है, गोदावरी के कस्तो भयो है। लास्ट इयर त अथवा ठिकठाक मैले फुलाएको थिएँ भने योपालि पनि ठिकठाकै हुन्छ होला सायद है। अनि योपालि चाहिँ रेनी डेले गर्दा, रेनी सिजन, रेनी है, एक्सेस ज्यादा पानी परेको कारणले चाहिँ धेरै गोदावरीहरू चाहिँ पिल्स्यो है। अनि त्यही भएर चाहिँ र पनि हल्का फुल्का सरेको छ है। अनि तपाईँहरूलाई माछा है, मैले अस्ति माछा देखाउँछु, माछा देखाउँछु भनेको थिएँ नि हाम्रो उयसको पोखरीको। अनि त्यो माछा पनि अहिले अहिले चाहिँ देख्न थालेको छ है। म तपाईँहरूलाई माछा पनि देखाउने छु के कति रहेछ। अनि सनफ्लावर है, जो चाहिँ मैले अस्ति एकदमै मजाले लगाएको थिएँ है, त्यो सनफ्लावर पनि मजाले फुलेको छ, म तपाईँलाई देखाउने छु। प्लस हाम्रो आज चाहिँ पर्मिला नाना है, जो चाहिँ सिक्किममा बिहा हुनुभएको छ है, रिवाजको मम्मी, नानाको चाहिँ आज बर्थडे हो नि त। अनि नानालाई बिहानै है, नानासँग एकदमै लामो गफ त गऱ्यौँ हामीले है। अनि बर्थडे विसहरू पनि गरेको, तर पनि आज म भिडियो गर्दैछु नि त, त्यही भएर यस भिडियो मार्फत पनि है नानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु है। नानालाई चाहिँ एकदम हाँसीमाया भन्छु नि त। तपाईँले अस्ति त्यो लिटल रङ्गितको भ्लगतिर पनि देख्नुभयो होला, एकदमै ज्यादा हाँस्ने हाम्रो नाना। उहाँ चाहिँ सिक्किमको हो नि त, रुमटेक सिक्किमको। अनि नानालाई ह्याप्पी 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 बर्थडे भन्छु है वान्स अगेन है। अनि हमेसा हाँस्ते रहना है, अनि दूसरों को भी हँसाते रहना है। अनि सुख दुःख भन्ने त्यस्तै हो है, मान्छेको जिन्दगीमा हुन्छ हुन्छ। अनि सुखै मात्रै भयो भने पनि त्यो जिन्दगीको भ्यालु हुँदैन नि त। अनि दुःख सुख दुःख सुख त अब सबैको जिन्दगीमा आइ नै पर्छ है। त्यति नभए त जिन्दगीको पनि त महत्त्व बुझिँदैन। अनि जे जस्तो भए पनि है, आफ्नो बर्थडेलाई है राम्रोसँगले मनाउनु पर्छ है, किनकि भनिन्छ है, बर्थडेको दिन जे जसरी है बितायो त्यस्तै नै जिन्दगी एक वर्षभरि हुन्छ भन्छ नि त। जस्तै अब हामीले 31st दिनको लिएर 1 जनवरी एकदमै ग्रान्ड है मजाले मनाउँछौँ है। किन मनाउँछ भन्दा चाहिँ है, एक वर्ष नै है त्यही खालको बितोस् भन्ने हेतुले नै मनाउँछु है म चाहिँ। अनि त्यस्तै हो, बर्थडे पनि फर्स्ट डे जे जसरी है सेलिब्रेट गरेर है जसरी दिन बिताएको छ है, आउँदो है एक वर्ष पनि त्यसरी नै बित्छ भन्ने है मलाई चाहिँ लाग्छ। अनि यो चाहिँ मेरो पम्पमको भेराइटी हो। मजाले यो अलिकति बुसी टाइपको हुँदैछ। योपालि चाहिँ अलिकति मैले जति सक्दो बुसी बनाउने कोसिस गर्दैछु है। यसलाई दुई ताल मैले पिन्चिङ गरिसकेँ है। एकदमै हेल्दी हेल्दी छ यी। सायद यसले योपालि राम्रोसँगले फुल्छ होला हो। अनि यहाँ पनि छ यो पम्पम, हेर्नुहोस् त, एकदमै बुसी बुसी टाइपको बनाएको छु हो। अनि यहाँतिर पनि छ यो पम्पम, यो पनि पम्पम हो, पम्पमै पम्पम छ। अनि आफूले रोपेको है यतिसम्म हुँदा एकदमै खुसी नै लाग्छ है, तपाईँहरूलाई पनि थाहै नै छ होला। अनि सायद यो पानीको कारणले हो कि के हो, अलिअलि यसको पत्ता चाहिँ है अलिकति ड्यामेज हुँदैछ, अदरवाइज अरू ठिकठाकै छ। यो वाला हो है, जाइन्टमा है, यो चाहिँ अलिकति ठुलो खालकेमा हो, तर म चाहिँ अब त्यस्तो सिकाउरो हो नि त, सिक्दै गरेको, अनि त्यही भएर म पत्ताबाट चाहिँ ठिमाउनु सक्दिनँ है। यो चाहिँ बल्ब, यो चाहिँ जाइन्टमा हो ठुलो खालके है, अनि यो पनि जाइन्टमै हो। अनि म पत्ता चाहिँ चिन्छु आजकल चाहिँ ठुलो र पम्पमको, तर कलर कुन चाहिँ हो भन्ने चाहिँ म छुट्याउन सक्दिनँ है। अनि यो वालाले चाहिँ एकदम कोपिला दिइसकेको छ। अनि म यसलाई यतिकै छोडिदिनेछु। अनि यसको चाहिँ पत्तालाई पुरा एट्याक गरेछ, एट्याक। ओ my God, यहाँ रहेछ नि त किरा। हेर्नुहोस् ल, तपाईँहरूलाई म किरा देखाउँछु। यहाँ देख्नुभयो, यहाँ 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 किरा, यसले खाँदै रहेछ हो। यसलाई म एकछिनबाट निकाल्छु। अनि यस्तो है, धेरै धेरै मैले रोप्नु चाहिँ रोपेको छु, धेरै भन्दा पनि आधा उधी उयो भयो। अनि यिनी यसले पनि कोपिला लागेको छ, हेर्नुहोस् न। यो चारवटा हाँगा गएर पनि कोपिला लागिरहेको छ हो। म यसलाई यतिकै छोडिदिने, किनकि फुलोस् न है। यो चारवटा हाँगालाई नि मैले त्यतिकै ब्रेक नगरी राखिदिएको छु है। यो वाला एकदमै दामी भएको छ है। एक झ्याङबाट तिनवटा स्टेम आएर पनि एकदमै हेल्दी भइरहेको छ हो। यो वाला पनि दामी छ, यो सायदै वाइट हुनसक्छ हो। अनि यस्तो यस्तो प्रकारले हो, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अनि मेरो चाहिँ त्यही हो, अलिकति राख्नेको असुविधा छ है, त्यही भएर चाहिँ यिनीहरूलाई अलिकति पानीले भेटिरहेको छ है। अनि त्यही भएर चाहिँ यिनीहरूको अलिकति पत्तामा यो ब्ल्याक यस्तो हुँदैछ है, कालो कालोपन देखिँदैछ हो। अनि तपाईँहरूलाई म बादमा फेरि पछि एकदम फुलिसकेर यो वाला हेर्नुहोस् न, झन् कति बुसी भएको छ, एक झ्याङको हेर्नुहोस् त, वाउ सो बुसी, एकदमै दामी भएको छ हौ। यो एक दुईवटा क्या प्लान्टहरू अझै यिनीहरूलाई राख्नु कन्जेस्टेड भइरहेको छ हो। अझै अलिकति फराकिलो जग्गा हुनु भने है एकदमै राम्रो हुने थियो। अनि मैले धेरै नै लगाएको छु। यो फुल्दा एकदमै राम्रो नै हुन्छ हुनु चाहिँ हो। फुल्दा धेरै देखिन्छ, अहिले अब प्लान्ट मात्रै हुँदा त त्यस्तो ज्यादा देखिँदैन। अनि पर पर पनि राखेको छु है, मैले अस्ति एकदम किनेर लिएर पनि लगाएको छु। त्यसको चाहिँ म तपाईँलाई अलिकति बादमा अपडेट दिनेछु। यहाँ हेर्नुहोस् न अन्त, यो वाला चाहिँ मैले मेरीगोल्ड फ्लावर है, हिजो अस्ति बहिनीकोबाट आउँदा लिएर है रोपेको सुकियाबाट। अनि यो पनि किनेर लिएर लगाएको, एकदमै राम्रो भएको छ हेर्नुहोस् न, हेल्दी, एकदमै हेल्दी बोट भएको छ है। अनि यसले फसल पनि राम्रै दिन्छ होला। मैले 12वटा किन्दा है दुईवटा मलाई एक्स्ट्रा दिनुभएको थियो। अनि यो चाहिँ हल्का कुखुराले उयो ठुङ्गिदिएछ नि त, अन्त यो पनि हल्का बिमारी बिमारी भएको छ प्लान्ट हो। यहाँतिर पनि छ, यहाँतिर पनि मैले पुरै लाउनु चाहिँ लगाएको छु है। तपाईँहरूलाई अलिक बादमा देखाउँछु। अन्त यहाँ पनि छ। अनि यो दुइटालाई पनि आक्रमण गरिदिएको हाम्रो घरको कुखुराले चाहिँ नि ठुङ्गिदिएछ हो। अनि तैपनि यसबाट आउँदैछ नयाँ, अनि यसबाट पनि आउँदैछ ए हो। अनि यहाँ पनि छ, यहाँ हो, यहाँ मैले लाउनु चाहिँ धेरै लगाएको छु। अनि म चाहिँ अब खाजामा चाहिँ झ्यालमुरी खानेवाला छु है, एकदमै फेभरेट भनौँ न, फेभरेट झ्यालमुरी हो। यहाँ छ काँक्रा है, क्युकम्बर, अनियन, टमेटो एन्ड डल्ले। अनि यहाँ छ इन्ग्रिडियन्ट्स है, कुरकुरे, वाइवाई। अनि मटर चाहिँ मैले यही लगाएको छु है। अनि पर छ उयो जलजिरा। अनि म मुरै चाहिँ एकदमै कम्ती युज गर्नेछु है। अनि अब चाहिँ म यसलाई बनाइहाल्नेछु अनि तपाईँलाई भेट्नेछु। हेर्नुहोस् होला, मेरो फाइनल लुक चाहिँ यस प्रकारको भइसकेको छ। ओ एकदमै स्पाइसी है, मैले तिखालाल पनि एड गरेको छु। अनि ओइल, जलजिरा हो। हेर्नुहोस् होला, it's looks यम। अब म यसलाई खानेछु। हेलो, अझ म यस खान आँटेको छु है लन्च, एकदम स्पाइसीवाला। यहाँ रहेको छ मेरो साथमा माजा। माजामा चाहिँ मैले आइस क्युब पनि लगाएको छु है। यो मेरो अलिकति इग्नोर गर्नुहोस् होला हो, नेल पलिस रिमुभ गर्ने बेला भइरहेछ हो। तर के हो है, घरमा बस्दा यस्तो हुन्छ नि हो। अनि यहाँ हेर्नुहोस् होला, यो चाहिँ मैले माजा है आइस क्युबसँग लगाएको छु, आइस क्युबसँग। अनि मलाई चाहिँ दिनमा है एकदमै चिसै होस् कि या है गरम होस्, एकदम मलाई चाहिँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ चिसो मनपर्छ नि त। अनि एकदम यो आइससँगको हो।
मलाई त एकदम चिसो मनपर्छ कोल्ड ड्रिङ्क्सहरू चाहिँ। फर्स्ट बाइट खानेछु। मिठो भएछ। काँक्राको कम्बिनेसन चाहिँ दामी। हस् त, अहिले खाइसकेर भेट। हस् त, मैले अहिले भने चाहिँ एकदमै टेस्ट लिएर है मजाले बिस्तारै झालमुरी खाइसकेको छु है। यहाँ हेर्नुहोस् होला हाम्रो काँक्राको झ्याङ है एकदमै मजाको हरियो भइरहेको छ हो। अनि यसले फसल पनि राम्रो दिँदैछ, राम्रो छ फलाइ पनि। अझै पनि दिन चाहिँ यस्तै नै भइरहेको छ है, फगी फगी फगी, हुस्से हुस्से भनौँ न, फगी पनि होइन होला यो हुस्से हो। अनि यहाँ मैले लगाएको छु हो, राखेको छु यो घरको तल्लोपट्टि हो। यहाँ चाहिँ हिजो त्यो लाई लागेको थियो नि त, अनि मैले पाउडर लगाइदिएको थिएँ हो। अनि आधा उधी चाहिँ भागेछ। अनि अझै पनि चेपचापमा चाहिँ छ लाई। यहाँ हेर्नुहोस् होला लाई, ऊ कालो कालो भन्ने चाहिँ लाई हो कि पाउडरले पहिला पनि टेर्नु छोडेछ। अब चाहिँ यो चाहिँ ग्यामाक्सिन पाउडर हो। अनि यहाँतिर मैले लगाएको छु, पर पनि छ हो, त्यो चाहिँ म तपाईँहरूलाई बादमा देखाउने छु के कस्तो हुन्छ हो। अब चाहिँ जाउँ। यो वाला सनफ्लावर चाहिँ I don't know किन हो है, एकदमै अल्गो गएर चाहिँ फुलेको छ हो। अनि यो अलिकति सिजन पनि अफ भएछ, अलिकति सानो सानो पनि फुल्यो है यो साइडको हाँगाहरूले, तर पनि एटलिस्ट फुल्नु चाहिँ फुलेकै हो है, नफुलेको चाहिँ होइन। हेर्नुहोस् होला, आम्बो दामी फुलेको छ, दामी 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 हो। सबैले यत्रो यत्रो फुलेको छ, ठुल्ठुलो ठुल्ठुलो, एकदमै दामी फुलेको छ हो। यसलाई चाहिँ के फुल भन्छ हौ? प्लास्टिक फुल भन्थ्यो हामीले त पहिल्यै सानोमैदेखिको, यो प्लास्टिक फुलै होला सायद। जलबेराहरू जस्तै हो, तर यो चाहिँ एकदमै राम्रो है, पानीले पनि यसलाई चाहिँ असर गर्दैन हो। अनि एकदमै राम्रोसँगले फुलेको छ। यहाँतिर चाहिँ कोपी लाउनु बाँकी छ, यहाँवालातिर पनि छ। अनि यो चाहिँ हो मैले अस्ति लगाएको सयपत्री, एकदमै दामी भएको छ हो। पछि फुल्दा दामी हुन्छ यो सयपत्री। अन्त यो साइड पनि मैले घामफुल लगाइदिएको थिएँ, यो पनि एकदमै दामी फुलेको छ। यहाँ पनि छ यो वाला, के हो यो? तपाईँलाई नाम छ भने कमेन्ट डाउन, कमेन्ट गर्नुहोस् होला है। यो हामी चाहिँ प्लास्टिक फुल भन्छ हो, अनि प्लास्टिक जस्तो हुन्छ नि त। अन्त यहाँ यो साइडको चाहिँ मजाले फुलेको छ है, ठुल्ठुलो हो। त्यहाँदेखि यहाँ आउँछ हाम्रो मचान। अब तपाईँलाई म उयो लानेछु, कहाँ भन्नु त, माछाको पोखरी। यहाँतिर छ, यी देख्नुमा देख्नुमा कुद्यो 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 हो। अझै घाम मजाले लागेको भए चाहिँ राम्रोसँगले देख्थेँ कि, माछा देखाउने चक्करमा झन्डैले लडे पनि हो चिप्लेर। अहिले रेनी सिजनमा हिँड्नु नै साह्रो छ, चिप्लो, एकदमै चिप्लो। ए हेर्नुहोस् होला, यसमा के के छ भन्नुहुँदै थियो, ग्रास कार्प र रुई, मेबी सायद ग्रास कार्प र रुई छ भन्ने जस्तो लाग्यो। अब यिनीहरूले मान्छे देख्यो कि अनि यसरी कुद्छ। ओ हस् त, ब्याकग्राउन्ड हेर्नुहोस् न कस्तो दामी है, घामफुल, सनफ्लावर एकदमै दामीसँगले फुलेको छ हो। अन्त मेरो यो सनफ्लावरको ब्याकग्राउन्डमै आजको भ्लग म एन्ड गर्न गइरहेको छु है। अनि हस् त, अहिलेसम्म हेरिदिनु भएको छ भने है हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि जे जस्तो लाग्छ है त्यस्तै कमेन्ट छोडिदिने अनुरोध गर्दछु है, निवेदन गर्दछु। प्लस भ्युज त ठिकठाकै छ है, तपाईँहरूले अनि यसो हेरिसक्नु भएपछि नै अलिकति लाइक पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै, अनि मन परेमा है लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिने पनि हजुरहरूलाई एकदमै निवेदन गर्दछु है। अनि हस् त, टेक केयर है, stay safe, stay healthy, bye bye, love you.